दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन यो रिङरोड फेज नम्बर 2 रहेको छ, जुन बसुन्धारादेखि लिएर कलङ्कीसम्मको जुन सडक खण्ड रहेको छ, हामी यसको अपडेटहरू दिन गइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी वसुन्धरा चोकभन्दा अलिकता वर, वसुन्धरा चौकीभन्दा अलिकता माथिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ। यो खण्डमा तपाईँहरू हेर्न सक्नुहुन्छ जुन यो बाटो रहेको छ, यो बाटो चाहिँ भोलिको दिनमा 10 लेनको बाटो रूपान्तर हुन जाँदैछ, जहाँनिर चाइनाले अनुदानमा निर्माण गर्न गइरहेको छ। हामी त्यसको अपडेट लिनको लागि यो क्षेत्रमा आइसकेका छौँ। अहिले हालको लागि चाहिँ यो बाटो जम्मा 4 लेनमा रूपान्तर गरिएको छ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यो बाटोघाटो के हुँदैछ, कसो हुँदैछ, कहिलेदेखि बनाउन सुरु हुन्छ अनि कहाँ कहाँ के के बन्दैछन्, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई बसुन्धारादेखि लिएर तल कलङ्कीसम्मको यात्रा गराउनेछौँ अनि कुन कुन ठाउँमा के के बन्दैछ त्यो पनि हामी तपाईँहरूलाई जानकारीहरू दिनेछौँ, प्रत्यक्ष रूपमा दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी वसुन्धरा चौकीनिर आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ वसुन्धरा चौकी क्षेत्र रहेको छ। अनि यो जुन रिङ रोड रहेको छ, यो रिङ रोड चाहिँ 27 किलोमिटर टोटल रहेको छ यसको क्षेत्रफल, जुन यो काठमाडौँ उपत्यकाको गोलोमा रहेको छ। अनि मेन यो रोडले चाहिँ दुईटा जिल्लालाई छोएको छ, काठमाडौँ जिल्ला र ललितपुर जिल्लालाई छोएको छ। अनि यो दुईटा जिल्लालाई चाहिँ घेरेर राखेको छ। अनि सँगसँगै अब यो रोड चाइनाले 8 लेनमा रूपान्तर गर्दैछ भने सडक विभागले अलरेडी एक एक लेनको सर्भिस लेन पनि निर्माण गरेर सम्पन्न गरिसकेको छ। केही भागहरू अझै बाँकी रहेका छन्, त्यो खण्डमा पनि कामहरू गरिराखेको छ सडक विभागले। भने चाइनाले चाहिँ 11 अर्ब अनुदान दिएर यो सडक खण्डलाई 8 लेनमा रूपान्तर गर्न जाँदैछ। अब यो सुन्न त धेरै अगाडिदेखि हामी सुन्दै आएको, यो बन्न जाँदैछ, बन्न जाँदैछ है, तर कहिलेदेखि बन्दैछ त यो बाटो, अब त्यो मुख्य कुरा रहेको छ। यो बाटो चाहिँ आउँदो दसैँपछि यो निर्माण सुरु गरिनेछ भनेर भनिएको छ, अथवा दसैँभन्दा अलिकता अगाडिदेखि नै यो निर्माण सुरु गरिने भनेर भनिएको छ। एक्ज्याक्ट डेट चाहिँ तोकिएको छैन। जुन डिपिआर रहेको छ त्यो डिपिआर पनि अलरेडी साइन भइसकेको छ। अनि सँगसँगै त्यहाँनिर के के एग्रिमेन्ट गर्नुपर्ने त्यो पनि एग्रिमेन्ट भइसकेको छ। जुन पहिला चाहिँ यहाँनिर चाइनाले आफ्नो सामानहरू ल्याउँदाखेरि भन्सार लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ भन्सार चाहिँ जेरो हुनु पर्यो, भन्सार लाग्नु भएन यो सामान, यो सडकको लागि सामान ल्याउँदाखेरि चाहिँ भनेर त्यहाँनिर चाहिँ माग गरेको थियो। योभन्दा पछिल्लो सरकारसँग पनि माग गरेको थियो, तर त्यतिखेर विभिन्न सरकारहरू चेन्ज भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कामहरू अथवा एग्रिमेन्टहरू पुरा हुन सकेन भने नयाँ सरकार गठन भइसकेपछि जब पूर्वाधार यातायात तथा पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो भने अब दसैँ पछाडि चाहिँ यो सडक 8 लेनमा रूपान्तर हुँदैछ। बिचको खण्डमा बाहिरी भागको खण्ड जुन सर्भिस लेन रहेको छ त्यो चाहिँ अलरेडी सम्पन्न भइसके जतिकै रहेको छ। अब यो रिङरोड फेज नम्बर 2 मा के के बन्दैछ त, हामी यसको सम्पूर्ण विस्तृतमा जानकारी दिनेछौँ। अनि सँगसँगै जुन फेज नम्बर 1 मा कलङ्कीदेखि लिएर कोटेश्वरसम्म 10.5 किलोमिटर सडक खण्ड चाइनाले बनाइदिएको थियो, त्यहाँनिर जुन जुन गल्तीहरू गरिएको थियो त्यो गल्तीहरू नदोहोरियोस् भन्नको लागि रिङरोड फेज नम्बर 2 मा चाहिँ त्यहाँनिर अनुसन्धान अर्थात् त्यहाँनिर अलि बढी स्टडी गरेर कहाँ कहाँ के के बनाउनु पर्ने त्यो गल्तीहरू नदोहोरियोस् भन्नको लागि त्यो कामहरू गरेको छ। अनि सँगसँगै जुन यो सडकको बसुन्धारादेखि लिएर कलङ्कीसम्मको 8.2 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अलरेडी माटो टेस्टिङका कामहरू चाहिँ सम्पन्न गरिसकेको छ।
अनि अर्को कुरा पनि थियो, जुन महाराजगञ्जको चोक रहेको छ त्यो चोकमा चाहिँ अन्डरपास निर्माण गर्ने अथवा बाटोलाई फराकिलो बनाउने भन्ने जुन कुरा थियो त्यो कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ दायाँ बायाँ जुन घरहरू रहेका छन् त्यो मुआब्जा नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर घरहरू हटाउन सकेका छैन, संरचनाहरू हटाउन सकिएको छैन। अब त्यहाँनिर अर्को विकल्प पनि ल्याइएको छ, जुन तलपट्टि बसुन्धारादेखि लिएर उता चप्पल कारखाना जाने बाटो रहेको छ, त्यतापट्टिको खण्डमा चाहिँ अन्डरपास निर्माण गर्ने भनेर सुन्नमा आएको छ। त्यो अन्डरपास चाहिँ 4 लेनको हुनेछ, 4 लेनको अन्डरपास निर्माण गर्ने भनेर भनिएको छ। अब कहाँदेखि कुन ठाउँमा निकाल्ने भन्ने कुरा पनि रहेको छ। अहिले हामी तपाईँहरूलाई सामाकोशी चोकमा लिएर आइसकेका छौँ। यो सामाकोशी चोकमा पनि एउटा मेडिटेरियन ब्रिज आउनेछ यहाँनिर चाहिँ यात्रुहरूको लागि। हुन त यो खण्डमा पनि जाम चाहिँ निकै नै जाम हुन्छ बिहान बेलुका, किनभने यहाँबाट उता टोखा जाने बाटो रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको डिपिआरमा चाहिँ विभिन्न ठाउँमा स्काई ब्रिजहरू निर्माण गर्ने पैदल यात्रुहरूको लागि भनेर त्यहाँनिर चाहिँ आयोजनाहरू अगाडि सारिएको छ। जुन पहिलो सडक खण्ड अर्थात् रिङरोड फेज नम्बर 1 मा जहाँनिर जम्मा 3-4वटा मात्रै मेडिटेरियन ब्रिजहरू निर्माण गरिएको थियो भने यो पालिको यतापट्टिको खण्डमा चाहिँ लगभग 4-5वटा भन्दा पनि बेसी ब्रिजहरू आउनेछन्। अनि सँगसँगै ठुल्ठुला पुलहरू पनि निर्माण हुनेछन्। जस्तै तपाईँको हामीले पछिल्लो समयमा सुन्नमा आएको कुरा के थियो भन्दाखेरि यहाँनिर जुन यो गङ्गबु चोक छ, यो गङ्गबु चोकमा चाहिँ एउटा ओभरब्रिज अर्थात् ओभरपास निर्माण गर्ने अथवा फ्लाइओभर निर्माण गर्ने भनेर पनि कुराहरू आइरहेको छ। त्यो चाहिँ अब डिपिआरमा चाहिँ छैन, तर नेपाल सरकारले चाहिँ त्यहाँनिर फोर्स गरेर बनाउने जस्तो कुराहरू आइरहेको छ। अब बन्यो भने त झन् राम्रो कुरा हो, अब बनेन भने पनि अब चित्त त बुझाउनै पर्छ, किनभने त्यो अहिले बन्न लागेको यो रिङ रोड अनुदानमा रहेको छ। यो चाहिँ नेपाल सरकारलाई अनुदान दिएर यो रोडलाई बनाइँदैछ। अब बिस्तारै बिस्तारै हामी यता बसपार्क क्षेत्रतिर जाँदैछौँ। हुन त अहिलेको यो रिङ रोडमा चाहिँ धेरै कुराहरू आउँदैछन् है। दसैँ पछाडि चाहिँ भक्काभक यो खन्नलाई सुरु गरिनेछ भनेर भनिएको छ, तर एक्ज्याक्ट डेट चाहिँ तोकिएको छैन। त्यही भएको कारणले गर्दा हामीले पनि एक्ज्याक्ट यो डेटमा है भनेर पनि भन्न सकिरहेको छैनौँ। तर अहिले नयाँ सरकार गठन भइसकेपछि धेरै आयोजनाहरू अगाडि बढाइएको छ। जस्तो तपाईँको अहिले यतापट्टिको खण्डमा त्यहाँनिर विभिन्न किसिमको कामहरू भइरहेका छन्, सर्भिस लेनहरू निर्माण भइरहेका छन्। ठाउँ ठाउँमा चाहिँ ठाउँ ठाउँ भन्दा पनि 95% भन्दा पनि बेसी कालोपत्र गरिसकेको अवस्था रहेको छ भने 2-4% चाहिँ अझै बाँकी रहेको छन् ठाउँ ठाउँमा कालोपत्र गर्नको लागि। अनि यतापट्टि खण्ड अब यहाँनिर चाहिँ के हुँदैछ भन्ने कुरा रहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। कङ्क्रिट बोकेका गाडीहरू आएका छन्। यो चाहिँ बसपार्क रहेको छ। मेन कुरा बसपार्क एरियामा यहाँनिर चाहिँ एउटा ठुलो फ्लाइओभर निर्माण हुँदैछ, जुन उता माछा पोखरीदेखि लिएर यता बस पार्कसम्म फैलिनेछ। त्यसको लम्बाइको कुरा गर्नुहुन्छ भने 500 मिटरको जति लम्बाइ हुनेछ त्यो फ्लाइओभरको। अनि सँगसँगै यसको यो जुन यता विष्णुमती खोला रहेको छ बस पार्कको यो पुल, यो पुलको दायाँ बायाँ दुई दुई लेनको पुलहरू अर्को नयाँ थपिनेछन् यो खण्डमा। यहाँनिर हेर्न सक्नुहुन्छ यो अलिकता जीर्ण अवस्थामा रहेको यो पुल रहेको छ। यो खण्डमा मान्छेहरू पनि अत्याधिक मात्रामा यहाँ आउने गर्दछन्। सँगसँगै यो बस पार्क भनेको एउटा पुरै नेपाल अधिराज्यभरि जिल्लाभरिका नेपाल अधिराज्यभरिको जिल्लाहरूबाट गाडीहरू आउने जाने यहाँबाट गर्दछन् भने यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो रहेको छ। यो जुन पुल रहेको छ यो बस पार्क, यो बस पार्क पुलमा चाहिँ धेरै कुराहरू आउँदैछन्। त्यसपछि यो माछा पोखरी, यो माछा पोखरी क्षेत्रमा चाहिँ एउटा फ्लाइओभर, भव्य ठुलो फ्लाइओभर आउँदैछ जुन 500 मिटर जतिको लामो हुनेछ यो खण्डमा। हुन त उताबाट पुल आएर यतापट्टि जानेछ भनेर पनि सुन्नमा आएको छ, अथवा यताबाट आएर उतापट्टिबाट पुल जाने भनेर सुन्नमा आएको छ। तर के छ भने विशेष कुरा चाहिँ उताबाट आएर उता बस पार्कतिर जानेछ भनेर चाहिँ भनिएको छ।
यो चाहिँ लगभग लगभग 500 मिटर जति लामो पुल हुनेछ, एकदम ठुलो पुल हुनेछ। अब हामी बिस्तारै बिस्तारै यता बालाजु एरियातिर जाँदैछौँ, बालाजु चोकतिर जाँदैछौँ। हामी अहिले गङ्गा हलतिर आइसकेका छौँ। अहिले गङ्गा हल त छैन, तर पुरानो याद नै रहने गर्दछ मान्छेहरूको दिमागमा, हाम्रो दिमागमा पनि त्यही नै रहेको छ। यो चाहिँ गङ्गा हल क्षेत्र थियो पहिला, अहिले गङ्गा हल हटाइएको छ। गङ्गा हलमा चाहिँ स्टोर बनाइएको छ अहिले। यो खण्ड हेर्न सक्नुहुन्छ। भोलिको दिनमा यहाँनिर चिटिक्क परेको 10 लेनको सडक भइसकेपछि झन् कस्तो राम्रो देख्ने होला भन्ने कुरा रहेको छ। यो अब आउने चाहिँ जुन चाइनाले बनाउन लागेको 8 लेनको सडक रहेको छ, यो सडकमा चाहिँ बिचमा मिडियन डिभाइडर हुनेछ, त्यसपछि त्यसको दायाँ बायाँ दुई दुई लेनको बाटो हुनेछ, त्यसपछि फेरि अर्को दुई दुई लेनको बाटो, टोटल गरेर 8 लेनको बाटो चाइनाले अनुदानमा निर्माण गर्न जाँदैछ। अनि सँगसँगै जुन यो बालाजु चोक रहेको छ, यो बालाजु चोकमा पनि मिडियन डिभाइडर आउनेछ। यहाँनिर पनि यहाँ चाहिँ चारतिर जाने बाटो रहेको छ। चारतिर जाने बाटो भएको कारणले गर्दा चाहिँ यहाँनिर चारतिरैको वरिपरि नै चारैतिर यो यहाँनिर मिडियन डिभाइडर के अरे मिडियन डिभाइडर र यहाँनिर स्काई ब्रिज आउनेछ, मेडिटेरियन ब्रिज आउनेछ। यो हेर्न सक्नुहुन्छ, यो रहेको छ बालाजु चोक। माफ गर्नु होला है, मैले बोल्ने क्रममा चाहिँ अलिकता खै किन हो, कहिलेकाहीँ यो बोल्दाखेरि चाहिँ फुल इन्फर्मेसन दिन खोज्दाखेरि पनि इन्फर्मेसन दिन नसक्ने टाइपको बोली आइदिन्छ क्या, त्यही भएको कारणले गर्दा त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छु। केही छैन हजुरहरूको लागि भनेर हामी इन्फर्मेसन कलेक्सन गर्ने प्रयास जारी राखेका छौँ। अहिले हालको लागि चाहिँ हामी यता बालाजुको भाटभटेनी साइड एरियामा आइसकेका छौँ। अब गाडी हेर्न सक्नुहुन्छ, अत्याधिक मात्रामा गाडी रहेका छन्। अनि सँगसँगै यो क्षेत्रमा चाहिँ अहिले पर्यटकहरू चढ्ने ठाउँ बनाइएको छ। बाहिर जाने गाडीहरूको लागि यहाँनिर चाहिँ स्ट्यान्ड बाई बस्दो रहेछ। अर्थात् जुन सोह्रखुट्टेमा बस्छ त्यो गाडी चाहिँ त्यहाँ मान्छेहरूले पिकअप गर्न सकेन भने यहाँ आएर बस्दो रहेछ कि। अब हामी बिस्तारै बिस्तारै वनस्थली एरिया जाँदैछौँ, वनस्थली एरियातिर। अब यसको दायाँ बायाँ सर्भिस लेनको कुरा गर्नुहुन्छ भने सर्भिस लेन दायाँ बायाँ दुईतिरको खण्डमा पिच कालोपत्र भइसकेको छ। बस यहाँनिर बाँकी भनेको बिचको जुन 8 लेनको बाटो रहेको छ, बिचको 8 लेनमा चाहिँ खन्नलाई बाँकी रहेका छन्, बनाउनलाई बाँकी रहेका छन्। अनि त्यसपछि वनस्थलीभन्दा के अरे यो वनस्थलीभन्दा उतापट्टि ढुङ्गे धारा रहेको छ। ढुङ्गे धाराभन्दा उतापट्टि चाहिँ अझै केही भागहरूमा कालोपत्र गर्नलाई बाँकी रहेका छन्। त्यो खण्डमा पनि सडक विभागले काम त गरिराखेको छ। अनि यो वनस्थली चोक रहेको छ। यो चोकमा पनि यहाँनिर मेडिटेरियन ब्रिज बनाउनु पर्ने अवस्था मैले देखेँ, बनाउनै पर्छ यहाँनिर पनि, किनभने यात्रुहरूले बाटो क्रस गर्दाखेरि चाहिँ निकै नै जोखिम क्षेत्र रहेको छ। अनि त्यसपछि यो वनस्थलीबाट तलपट्टि गइसकेपछि त्यहाँनिर ढुङ्गेधारा एरिया रहेको छ। त्यो ढुङ्गेधारा एरियामा चाहिँ यो सडकको दायाँ बायाँ त्यो खण्डमा दुई दुई लेनको कङ्क्रिट ब्रिज आउनेछ। जसरी उता वसुन्धरा चोकनिर त्यहाँनिर दायाँ बायाँ दुईवटा कङ्क्रिट ब्रिज आउनेछ, त्यसै गरेर यहाँ पनि कङ्क्रिट ब्रिज बनाउने भनेर भनिएको छ डिपिआरमा यो खण्डमा। अनि यतापट्टि एकदम ठुलो पानी पर्नु हुँदैन, यहाँनिर चाहिँ पुरै डुबान पर्छ, किनभने यहाँनिर तलपट्टि एउटा खरे खोला रहेको छ। यहाँनिर यो खोला देख्न सक्नुहुन्छ। सडक विभागले चाहिँ यो खण्डमा अझै ढलान भन्दा पनि यता यो खण्डमा अझै पिच गरेको छैन, यतापट्टि खण्डमा चाहिँ पिच गरिसकेको छ। सम्भवतः अब छिटै नै कालोपत्र गर्नेछ भनेर आशा रहेको छ। अनि यो अन्नपूर्ण चोक, यो अन्नपूर्ण चोकमा पनि यो खोलाको दुइटै साइडमा सर्भिस लेनमा चाहिँ पुल निर्माण भइसकेको रहेछ। अब हामी सानो भर्याङतिर हामी जाँदैछौँ।
यो सानो भर्याङमा चाहिँ यहाँनिर यातायात कार्यालय रहेको छ है, बिल रिन्यू गर्ने ठाउँ रहेको छ, बिल बुक। अनि सँगसँगै ठुलो भर्याङबाट भित्र जानु भने लाइसेन्स रिन्यू गर्ने देखि लिएर विभिन्न किसिमका कामहरू त्यहाँनिर गरिन्छ। पहिला ट्रायल पनि त्यहीँ थियो, ट्रायल सेन्टर पनि। अहिले त्यो ट्रायल सेन्टर चाहिँ उता बलम्बुमा लगिएको छ, बलम्बु र गुर्जुधारामा लगिएको छ। माफ पाउँ होला, बलम्बु भन्न पुगेछु, गुर्जुधारामा लगिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। गाडीको निकै नै चाप अनि सँगसँगै दायाँ बायाँ हेर्न सक्नुहुन्छ, यो ठुल्ठुलो टिप्परहरू, ट्रकहरू, बसहरू यहाँनिर राखिएका छन्। भोलिको दिनमा चाहिँ यो बाटो निर्माण सुरु भइसकेपछि, निर्माण सम्पन्न भइसकेपछि यसरी गाडीहरू राख्न पाइने छैन। सबै ग्यारेजहरूमा गाडी थन्काउनु पर्ने हुन्छ। यो चाहिँ ठुलो भर्याङ रहेको छ। अब यहाँनिर पनि एउटा आकाशे पुल चाहिँ निर्माण गर्नुपर्ने हो। त्यो चाहिँ डिपिआरमा छैन, त्यही पनि एउटा चाहिँ राखिदिनु पर्ने हो। अब बिस्तारै बिस्तारै हामी हलचोकतिर बढ्दैछौँ। अगाडिपट्टि हलचोक रहेको छ। हलचोकमा पनि अहिले सडक विभागले दुईतिरको खण्डमा कालोपत्रे गर्ने भनेर कार्यहरू गरिरहेको छ। यतापट्टिको खण्डमा चाहिँ अलरेडी कालोपत्रे भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ। यो रहेको छ हलचोक। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नुपर्छ, कता कताबाट हेरिराख्नुपर्छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी रिङरोड फेज–२ को अपडेटहरू दिइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ भिडियो यसो कमेन्ट गर्नु होला। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ अलरेडी यहाँनिर सडक विभागले सानो खोला रहेको छ, यहाँनिर सडक विभागले अलरेडी पुल हालिसकेको अवस्था रहेको छ यो खण्डमा। अनि त्यो सर्भिस लेन चाहिँ यहाँबाट यसरी जानेछ। हामी स्वयम्भू क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ स्वयम्भू क्षेत्र रहेको छ। यो स्वयम्भूमा पनि एउटा मेडिटेरियन ब्रिज निर्माण गर्ने भनेर भनिएको छ। ब्रिज त्यो आकाशे ब्रिज चाहिँ निर्माण गर्नैपर्छ यस्तो क्षेत्रमा, जहाँनिर मान्छेहरूको धेरै नै चाप हुने गर्दछ यो बाटो क्रस गर्नको लागि, किनभने यहाँनिर चाहिँ ओल्ड हेरिटेज रहेको छ स्वयम्भूनाथ। अब हामी यता कारखाना चोकतिर अगाडि बढिसकेका छौँ। यो चाहिँ कारखाना चोक रहेको छ। यतापट्टिबाट जानुभयो भने यता रामकोटतिर पुग्न सक्नुहुन्छ भने हामी सिधै अगाडि जानेछौँ। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। जे होस्, आजको मौसम चाहिँ अलिकता राम्रै रहेको छ है। कहिले घाम लागिरहेको छ, कहिले पानी पर्न खोजिरहेको छ भने कहिले कालो अँध्यारो भएर बसिरहेको छ कि, एकदम आनन्दमय रहेको छ। अब पानी चाहिँ परे पनि राम्रो हो, बेलुकातिर पर्दै भने झनै राम्रो हो। अहिले दिउँसोको टाइममा चाहिँ मान्छेहरू ओहोरदोहोर गरिरहन्छन्, आफ्नो आफ्नो कामको कारणले गर्दाखेरि चाहिँ यात्रा गरिराख्नुपर्छ। त्यही भएको कारणले गर्दा बेलुकातिर पर्दै हो भने एकदम राम्रो हुनेछ। अब मौसम कुरा हो, मौसममा हामी त्यति विज्ञ होइनौँ, त्यही पनि अब हामी सीतापाइलातिर अगाडि बढ्दैछौँ। यो जुन सीतापाइला रहेको छ, यो सीतापाइलामा पनि एउटा मेडिटेरियन ब्रिज आउनेछ भोलिको दिनमा यो खण्डमा पनि। यो चाहिँ सीतापाइला चोक रहेको छ। यहाँनिर पनि मान्छेहरूलाई वारिपारी गर्नको लागि चाहिँ यहाँनिर एउटा मेडिटेरियन ब्रिज आउनेछ यो खण्डमा। अनि त्यसपछि तल हामी तल पनि जाँदैछौँ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, कति यो क्षेत्रमा चोकै भए पनि कति असुरक्षित हुन्छ यात्रा के अरे बाटो क्रस गर्नको लागि। त्यही भएको कारणले गर्दा मेडिटेरेनियन ब्रिज चाहिँ अनिवार्य हुनुपर्छ, होइन भने जुन फेज नम्बर 1 मा गरिएको गल्तीहरू थिए अहिले जुन सुधारिँदैछ, फेरि यहाँनिर दोहोरो खर्च गरेर त्यो सुधार्नुपर्ने अवस्था हुन्छ। त्योभन्दा गल्ती गर्नुभन्दा अगाडि नै त्यो कामहरू गरियो भने भोलिको दिन राम्रो हुनेछ सबैजनालाई। हामी अहिले बाफलतिर आइसकेका छौँ। यो बाफल खण्ड रहेको छ। यो बाफल खण्डमा पनि एउटा मेडिटेरेनियन ब्रिज बनाउने भनेर भनिएको छ। अब हेरौँ यहाँनिर बन्छ बन्दैन। डिपिआरमा चाहिँ छैन रे भन्न सुन्नमा आएको छ। डिपिआरमा चाहिँ सिटापाइलामा छ भनेर भनिएको छ, तर यो खण्डमा पनि एउटा स्काई ब्रिज चाहिँ निर्माण गर्नै पर्छ पैदल यात्रुहरूको लागि भनेर। यहाँनिर देख्न सकिन्छ। अनि अहिले काठमाडौँ महानगरपालिकाले जुन यो सडकको छेउछेउमा जहाँनिर मान्छेहरू गाडी कुर्नको लागि बसिरहेको हुन्छ, त्यो खण्डमा चाहिँ फल्चा निर्माण गरिदिएको छ के काठमाडौँ महानगरपालिकाले। अन्त यो निर्माण गरेको धेरै भइसक्यो। यहाँ मात्र होइन कि धेरै ठाउँमा यस्तो खालका फल्चाहरू चाहिँ निर्माण गरिएको छ क्या। अहिले हामी सुइचातारतिर आइसकेका छौँ, कलङ्की साइड एरियामा। यहाँ सुइचातार खोला रहेको छ। हामी सुइचातार पुल पार गर्दै हामी यो कलङ्की अन्डरपास हुँदै उता पारिपट्टि निस्किनेछौँ। यो चाहिँ सुइचातार पुल हुनेछ, रहेको छ। यहाँनिर पनि दुई दुई लेनको यहाँनिर पुलहरू आउनेछन्। अहिले हामी कलङ्की खण्डमा आइसकेका छौँ। यो चाहिँ कलङ्की खण्ड रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यहाँबाट सिधै तलबाट उता पारिपट्टि जानेछौँ, पारिबाट फेरि सिधै यता वारीपट्टि आउनेछौँ। यो खण्ड चाहिँ चाइनाले पहिलो फेजमा निर्माण गरिदिएको थियो। यहाँनिर कुनै समय चाहिँ यो खण्ड कलङ्की चोकमा चाहिँ जाममा पर्यो भने 1 मिनटको बाटो 1.5 घन्टा कुर्नु पर्थ्यो, त्यस्तो जाम हुन्थ्यो। अहिले यहाँनिर जब 2018मा चाइनाले यो अन्डरपास निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो, त्यसपछि यो सञ्चालनमा आइसकेपछि यहाँको बाटो, यहाँको चोक जुन निकै नै जाम हुने गर्दथ्यो, त्यसपछि 90% जाम हटेको थियो। अहिले 90% जाम छैन यो खण्डमा, 10% त जहाँ पनि भइ नै हाल्छ। यो रहेको छ नेपालको पहिलो अन्डरपास। यो खण्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ चाइनाले पहिलो फेजमा निर्माण गरिदिएको थियो, जुन कलङ्कीदेखि लिएर कोटेश्वरसम्म 10.5 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यो खण्डमा हिँडिरहेका छौँ। यो खण्डको हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो। यहाँनिर यात्रा गर्दाखेरि चाहिँ बाहिर यात्रा गरे जस्तो लाग्ने खालको भाइब्स आउने के, त्यस्तो राम्रो खालको यहाँनिर चाहिँ बनाइएको छ चाइनाद्वारा। यो चाहिँ नेपालको पहिलो अन्डरपास रहेको छ, जुन चाइनाले पहिलो फेजमा, रिङ रोड पहिलो फेजमा निर्माण गरेर सम्पन्न गरेको थियो भने अहिले सञ्चालनमा आइसकेपछि निकै नै यहाँका जामहरू हटेका छन्। जुन 5-10% त जहाँ पनि जाम भइ नै हाल्छ, जस्तो सुकै सडक भए पनि जाम हुन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।